राधे राधे मित्र मित्राणीहरू, म फेरि पनि आइसकेकी छु तपाईहरुको बीच बोरहोलको यो अर्को टाइपको न्युमेरिकल लिएर। सो यो बोरहोलको न्युमेरिकलको अन्तिम टपिक हुनेछ। सो मैले टोटल 3वटा भिडियो अलरेडी अपलोड गरिसकेकी छु। सो यो मेरो चौथो भिडियो हो र बाँकीको क्वेसनहरूको लिङ्क म के भन्छ डिस्क्रिप्सन बक्समा हालिदिइहाल्छु, तपाई हेरिहाल्नु होला, मोस्ट इम्पोर्टेन्ट। र अब धेरै बेर वेस्ट नगरी सिधा क्वेसन सल्भ गर्नतर्फ लागिरहेको छु। सो यदि तपाईहरुले पढाएको बुझ्नुहुन्छ, तपाईहरुको लागि भिडियो हेल्पफुल छ भने do like, share and subscribe my YouTube channel. र तपाईहरु कमेन्ट गर्नुहोला अब चाहिँ भिडियो कुन टपिकमा चाहियो र म त्यो टपिक वाइज भिडियो हालिदिइहाल्छु। सो तपाईहरु चाहिँ कमेन्ट गरिदिनु होला र मलाई लागिरहेछ म चाहिँ आफ्नो 110% दिइरहेको छु तपाईहरुलाई बुझाउनको लागि। बुझिराख्नु भएको छ, भिडियो हेल्पफुल छ भने at least do like, share and subscribe my YouTube channel and comment चाहिँ गरिदिनु होला। I am really working hard for each and every one. So अब हेर्नुहोस् यो के हो त, यसलाई म ग्राफिकल मेथडबाट सोल्भ गर्छु। यो तपाईहरुलाई कुनै फर्मुलाहरू धेरै दिमागमा राखिराख्नु पर्दैन, जस्ट एकदम सिम्पल वेमा यसलाई बुझ्नुहोस् है त। The apparent dip amount of an inclined bed is 1:12 and 1:16 along north 30 degree west and north 10 degree west respectively. Calculate the true dip and direction. अब यस्तो क्वेसनको लागि सबभन्दा पहिला स्केल डिटरमाइन गर्नुहोस्। अब स्केल डिटरमाइन गर्दाखेरि के गर्नुहोस् भन्दाखेरि यहाँ 1 cm is equal to 2 unit मैले स्केल लिएँ, 2 युनिट हो। अब हामीलाई दिएको के छ त हेर्नुहोस् त, अपरेन्ट डिप एमाउन्ट अफ, ल apparent dip amount of 1:12 and 1:16 along north 30 degree west and north 10 degree west. ल अब यति दिइसकेको छ। मैले के भनेको छ त, ग्राफिकल मेथडबाट म सोल्भ गर्नेछु यसलाई। सो तपाईहरु के गर्नुहोस्, मैले पेन्सिल कहाँ राखिदिएँ मेरो, हेत्तेरी, ए ल ठिक छ भेटाएँ। ल अब तपाई हेर्न सक्नुहुनेछ। सबभन्दा पहिला त अब के गर्नु, म यसलाई मेरो स्केल कहाँ राखेँ मैले फेरि, अब यहाँ रहेछ। सो अब सबैभन्दा पहिला नर्थ, वेस्ट, इस्ट, साउथ। अब यति भइसकेपछि के गर्ने होला है त, ल अब एङ्गल हेर्नुहोस् त, यो हाम्रो के भन्छ नर्थ 30 डिग्री वेस्टमा के छ त, यो 1:12 वाला छ र नर्थ 10 डिग्री वेस्टमा के छ 1:16 वाला छ। सो अब के गर्नु त, नर्थमा बस्नुहोस्, ल 10 डिग्री मार्क गर्नुहोस्। गरिसके, यहाँ के छ 30 डिग्री मार्क गर्नु छ मलाई, मैले गरिसकेँ। अब के गर्नुहोस् त, यसलाई जोड्नुहोस्। अब यसलाई जोड्नुहोस् मजाले। ल ल यति भइसकेपछि अब के गर्ने है त, अबको स्टेप के छ, कम्पास लिनुहोस्। Oh no. Oh no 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 no.
ल, यहाँ के छ त? 12 छ। 12लाई के गर्नुहोस्? 2ले डिभाइड गर्नुहोस्, कति आउँछ? 6 आउँछ। स्केलमा 6 मेजर गर्नुहोस्, 6 आर्क लिनुहोस्, 6 आर्क लिनुहोस्, 6 आर्क लिए है त। 6 आर्क लिनुहोस् र यो के छ त? 30 डिग्रीवाला छ, यहाँ मार्क गर्नुहोस्। यसलाई म ए माने है त। त्यसपछि यो 16 छ, 2ले के गर्नुहोस् त? 16मा भाग गर्नुहोस्, 16 2 2 8 जा 16। सो अब 8 लिनुहोस् अनि के गर्नुहोस् त? यो 10 डिग्रीवालामा कट गर्नुहोस्। यो भयो। अब के गर्नुहोस् त? यति भइसकेपछि यसलाई जोड्नुहोस्। यो जोडिसके। अब यसको प्यारलेल ड्र गर्नु छ मलाई है त, प्यारलेल लाइन। अब प्यारलेल ड्र गर्न त आउँछ तपाईहरुलाई, मलाई यसको प्यारलेल चाहिएछ यतातिर। सो अब म के गर्छु, यता बसाउनुस्, प्यारलेल ड्र गर्नुहोस् है त, प्यारलेल। अब सारिदिनुहोस् यता, यहाँबाट चाहिएको छ, तलकोलाई हल्लाउनु भएन है त। यहाँ मेरो के भयो त? अब म यहाँबाट के गर्छु, प्यारलेल ड्र गर्छु। सबैजनाले इन्जिनियरिङ ड्रइङ पढेर आउनुभएको छ, सो प्यारलेल लाइन ड्र गर्न आउँछ तपाईहरुलाई। सो यति भइसकेपछि के गर्ने हो भन्दाखेरि मलाई ट्रु डिप र डाइरेक्सन चाहिएको छ मलाई। सो यो के गर्नु पर्यो त? अब यहाँबाट 90 डिग्री, अब 90 डिग्री चाहिएको छ मलाई। सो म फेरि सेट स्क्वायरकै हेल्पले बनाउँछु 90 डिग्री। यहाँबाट यहाँ बसाएँ र यो 90 डिग्री बन्छ सिधा मेरो। यहाँबाट सेट स्क्वायरले इजिली बन्छ। सबैजना तपाईहरु ड्रोइङ स्टुडेन्ट, सिभिल इन्जिनियर हुनुहुन्छ भने ड्रोइङ त सबैले गर्नु भएको छ। सो ल, यो हाम्रो के भयो त? 90 डिग्री म बनाइसकेँ easily by the help of set square. So set square is most important thing in our life being a civil engineer. ल, यो मेरो के भयो त? 90 डिग्री, जसलाई म एम नाम दिएँ है त। यति भइसकेपछि हेर्नुहोस्, यहाँ पहिला म लेखिदिइरहेको छु, यो कति छ त? यो 10 डिग्री, यो कति छ? 30 डिग्री। ल, यति भइसकेपछि अब यता अलिकति लेखौँ। कहाँ राखेँ मैले मार्कर? हे प्रभु, हे प्रभु हरिराम कृष्ण जगन्नाथम प्रेमानंद, ये क्या हुआ? मेरा मार्कर गायब हो गया। ल, अब अगाडि। सो अब ट्रु डिप निकाल्नु छ मलाई। ट्रु डिप निकाल्नको लागि के गर्नुपर्छ त? सबभन्दा पहिला पर्पेन्डिकुलर डिस्टान्स मेजर गर्नुहोस्। यो मेरो कति आयो त? 5 पोइन्ट समथिङ। यो कति छ त? 5.3 आयो है त। 5.3 इन्टु स्केल कति छ? 2। पर्पेन्डिकुलर डिस्टेन्स इन्टु स्केल हुन्छ है। पर्पेन्डिकुलर डिस्टेन्स कति छ? 5.2 मेरो आयो इन्टु 2। सो अब यो कति आयो त? क्यालकुलेट गर्नुहोस् फटाफट। 5.2 इन्टु 2, यो आयो मेरो 10 पोइन्ट। एकैछिनमा फेरि राम्ररी मेजर गरिरहेको छु।
अलिकति इरर भएको छ, यो 5.6 आइरहेछ, 5.6। यो कति आयो? 5.6 इन्टु 2, 11.2 आइरहेछ है त साथीहरू। यो मेरो के भयो त? मिटर। यसलाई म युनिट लेखेको छु, त्यही भएर म युनिट नै हालिदिएँ है त। हाल्न चाहिँ मिल्छ, यस्तो गर्न चाहिँ मिल्छ है। अब त्यसपछि डिप डाइरेक्सन मेजर गर्नु छ। अब के गर्नुहोस् त, डिप डाइरेक्सन मेजर गर्न त इजी छ। डिप डाइरेक्सन नर्थमा राख्नुहोस्। ल अब मेजर गरिदिनुहोस्। यो कति आयो मेरो? 63 degree north, 63 degree west. ल यति भयो है त। I hope तपाईँहरू यसको सोल्भ यति नै छ। I hope तपाईँहरूले यो बुझ्नु भएको छ। बुझ्नु भएको छ भने do like, share and subscribe my YouTube channel. तपाईँहरूको सपोर्ट नै मेरो लागि मोटिभेसन हुनेछ र म अझैभन्दा अझै बेसी मेहनत गर्नेछु र अझै भिडियोहरू ल्याउनेछु। तपाईँहरू कमेन्ट गर्नुहोस्, जुन टपिकमा भिडियो चाहिन्छ म ल्याइदिन्छु video. I am really working hard, so keep supporting guys.